Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि सधैँ चाहिँ आज पनि म साथीहरू अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि साथीहरू, यताको दिन चाहिँ एकदम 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 बिग्रिएको छ है, हुस्से लागेर। हजुर, अनि यताको दिन चाहिँ साथीहरू एकदम बिग्रिएको छ है, तपाईँहरू पनि देख्न सक्नुहुनेछ हुस्से लागेर। अनि म बोल्दा पनि उयो के पो धुवाँ आइराखेको रहेछ। अनि मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ साथीहरू, यसपालिको महिना चाहिँ पानी परेर बित्ला जस्तो छ भनेको थिएँ। साँच्ची नै बित्ला मात्रै होइन, बिति नै राखेको छ यता चाहिँ। अनि आज त दिन अलिकति उग्रेला उग्रेला भनेर सोचेको थिएँ, तर दिनै उग्रेको छैन। यस्तो हुस्से लागेको छ कि यस्तो हो, यस मौसम त कुल छ कि, तर अब हामी काम गर्ने मान्छेलाई त अलिकति गाह्रै हुन्छ। अब एक दुई दिन परेर रहेको भए त कति ढुक्क हुन्थ्यो। अब हामी काम गर्ने मान्छे बाहिर, अब काम गर्ने मान्छेहरूलाई त बाहिर निस्केर गर्नुपर्छ। अनि त्यो झरी पानी परेको बेलामा झरीमा त एकदम गाह्रो बनाउँछ नि त साथीहरू। अनि घरिघरि यसरी हुस्से लाग्दा त मलाई पनि रमाइलो लाग्छ, एकदम कुल क्या, मौसम चाहिँ कुल दामी लाग्छ। अब कहिलेकाहीँ यसो समटाइम भनौँ न। अनि यो जहिले तहिले त हौ आमाम वाक्क हुन्छ नि हौ। अब सबैलाई एउटै मौसम जहिले तहिले पानी परेको बेलामा त यस्तो वाक्क दिक्क लाग्छ क्या। हेर्नुहोस् त कति दिन त अनि यति साह्रो बिग्रेको छ कि, अनि जहिले तहिले यस्तो भयो भने त अनि गाह्रो पर्छ क्या गाउँघर बस्ने मान्छेलाई चाहिँ। अब काम गर्नुपर्छ, अब काम भनेको घरभित्र हुँदैन, बाहिरै हुन्छ, खेतबारीमा हुन्छ, घाँस काट्नु, दाउरा काट्नु, त्यस्तै काम पर्छ नि। त्यही भएर यस्तो गाह्रो हुन्छ कि साथीहरू, यस्तो झरी परेको बेलामा चाहिँ। अब सहर बजारमा त अब घरभित्रै हुन्छ, अब होला त्यतातिर पनि काम, तर अब यसरी बाहिर निस्केर त गर्नु पर्दैन नि त। अनि हामी गाउँमा चाहिँ अब यसरी बाहिर निस्केर गर्नुपर्नेलाई चाहिँ गाह्रो पारेको छ है अहिलेको मौसमले यता चाहिँ साथीहरू। साथीहरू, म चाहिँ अनि छोरालाई पुर्याउनु माथि बाटोसम्म जाँदैछु। छोराको चाहिँ अब एक्जाम चलिरहेको छ, अनि त्यही भएर पुर्याउनु जाँदैछु। एक्जाम चाहिँ अब अस्तिदेखि नै चल्ने थियो कि, तर अब बिचमा चुनाव होली के केले गरेर रेगुलर छुट्टी भइदियो नि त। अनि त्यही भएर अनि यसपालि चाहिँ छोराहरूको एक्जाम चाहिँ सरेको छ साथीहरू। हामी चाहिँ आमा छोरा जाँदैछौँ। कम्ता जाडो छैन हौ साथीहरू, यता त चिसोले हैरान छ। साथीहरू, आज पनि म सधैँ चाहिँ फेरि दिउँसोको काममा आइसकेको छु। अनि आज पनि दाउरै काट्न आएको छु साथीहरू, सधैँको जस्तै। आज चाहिँ अनि यो ऊ त्यो परको हो, यो सुकेको रुख ढालेर लानुपर्ने छ। अब सधैँ चाहिँ अब गाउँ के हुन्थ्यो भने आज चाहिँ यो सुकेको रुखलाई काटेर लानुपर्ने छ। ल साथीहरू, म चाहिँ अब काम गर्नेतर्फ लाग्छु। अब तपाईँहरू चाहिँ एकछिन भिडियो हेर्दै गर्नुहोला। साथीहरू, मेरो चाहिँ फाइनली दाउरा पनि पुगिसकेको छ है, दाउराको भारी पनि पुगिसकेको छ साथीहरू। अनि आज चाहिँ सुकेको दाउरा गाउँ कि हो, अनि एक दुईवटा चाहिँ छ काँचो, यिनीहरू चाहिँ काँचो मिक्स भएको छ, अरू बाँकी चाहिँ सबै सुकेकै सुकेको छ। ल त साथीहरू, मेरो चाहिँ यहाँनिर दाउराको भारी पनि पुगिसकेको छ। अनि म चाहिँ घर पनि जाँदैछु। आज चाहिँ अरू बेलाभन्दा अलिक लोड बढी भएको छ मेरो चाहिँ। साथीहरू, म चाहिँ फाइनली दाउरा लिएर पनि यहाँनिर आइसकेँ दाउरा राख्ने खन्याउने ठाउँमा। अनि मैले चाहिँ यो भारी चाहिँ घोप्टाइनँ, किनभने अब यो भारी चाहिँ यो यसमा चाहिँ अब किनभने सुकेको र काँचो दाउरा छ नि त साथीहरू। अनि त्यही भएर अनि सुकेको चाहिँ बाल्नको लागि छुट्याएर लानुपर्छ, काँचो जति चाहिँ यहीँ राख्नुपर्छ हार लाएर। अनि त्यही भएर यो घोप्टाइनँ मैले, यतिकै डोकोमै राखेको छु। अब यो चाहिँ यसमा छुट्याउँछु म। साथीहरू, म चाहिँ अनि यो दाउराहरू चाहिँ यहाँनिर यता हार लाएर मिलाएर राख्न आँट्दैछु। यो पछाडिको जुन चाहिँ देखिराख्नु भएको छ नि, हो त दाउरा चाहिँ अब यहाँनिर यसरी एउटा एउटा गर्दै मिलाएर राख्नुपर्ने छ, किनभने अब यहाँ खन्याउँदा खन्याउँदा अलिक ठाउँ पनि अलिक साँघुरो साँघुरो जस्तो देख्यो। अनि त्यही भएर नि म चाहिँ यो अब यहीँनिर वरिपरि मिलाएर राख्दैछु। अनि यो चाहिँ यहीँनिर यसरी नै मिलाउँदै राख्छु म चाहिँ। यहाँ चाहिँ अब अस्ति नै ओसारेको दाउरा चाहिँ यहाँनिर हार लाएर राखेको छौँ। अब यसकै माथिबाट यिनीहरू पनि राख्छौँ हामी। साथीहरू, मैले चाहिँ यहाँनिर अघिको फिजाको दाउरा चाहिँ यहाँनिर टक्क मिलाएर राखिसकेको छु। यो चाहिँ दाउराको हार भन्दा पनि कुन्यु या हार जे भन्दा पनि हुन्छ, त्यसरी नै मिलाएर राखिसकेको छु। त्यो अघि ल्याएको सुकेको दाउरा चाहिँ यहाँनिर यति चाहिँ छुट्याएर राखेको छु। यो चाहिँ अब पानीले भिजेको थियो र अलिक बाल्नु हुँदैन, पानीले भिजेको थियो र अहिले नै बल्दैन, त्यही भएर एक दुई दिन घाममा सुकाउने हो। घाम लाग्यो भने, अब घाम त अहिले लाग्ला जस्तो छैन, दिनकै पानी परेको परेको छ।
अनि सुकेपछि चाहिँ लाने हो यो चाहिँ तत्काल बाल्नको लागि। यो चाहिँ आयो नआयो भए पनि यतिको चाहिँ कुन्यु लगाइसकेँ दाउराको। अनि साथीहरू, म पनि अब चाहिँ घर जाँदैछु। रात पनि पर्ने बेला भइसकेको छ। अब चाहिँ म घर जान्छु। साथीहरू, अनि हामी चाहिँ खानासाना खाएर पनि सुत्न आँटेको। अनि आज चाहिँ मैले चाहिँ खाएको भिडियो चाहिँ राखिनँ साथीहरू, सधैँको जस्तै। अनि आज अलिकति हतार हतार भयो, अनि त्यही भएर मैले खाएको चाहिँ भिडियो राखिनँ साथीहरू। अनि म आजको लागि बिदा चाहन्छु। आजको मेरो भ्लग चाहिँ यस्तै छ है, छोटो मिठो भनौँ न। अनि अब चाहिँ बल्ल बल्ल पानी रहला कि भन्ने यहाँनिर यसो हेर्दाखेरि चाहिँ रहला जस्तो छ। अनि अब चाहिँ पानी रहला जस्तो छ साथीहरू। यसो मौसम हेर्दाखेरि त आज त अलिकति उग्रेको थियो। अब रह्यो भने पनि राम्रो हुन्छ, किनभने घामको अनुहार नदेखेको थुप्रो दिन भइसकेको छ हामीले चाहिँ। अनि अब चाहिँ रह्यो भने चाहिँ मौसम अलिक राम्रो हुन्छ भन्ने यहाँनिर आशा गरेको छु मैले चाहिँ। अनि साथीहरू, आज चाहिँ म बिदा चाहन्छु। सधैँको जस्तै आज पनि साथीहरू म बिदा चाहन्छु। हामी फेरि भोलि अर्को भ्लगमा भेट्नेछौँ। बाई बाई साथीहरू।